नमस्कार, आज म तपाईहरुमाझ एकजना पाठकको या दर्शकको प्रश्नको उत्तर लिएर उपस्थित भएको छु। उहाँले सोध्नु भएको छ, यदि मैले पैसा जम्मा गरेको बैंक डुबेमा मेरो पैसा के हुन्छ? मैले पैसा फिर्ता पाउँछु कि पाउँदिन? यदि बैंक तथा वित्तीय संस्था डुबेको खण्डमा हाम्रो पैसा केही पैसा सुरक्षित हुन्छ। जस्तो बैंक तथा वित्तीय संस्थाहरूले हामीले राखेको निक्षेप यो कर्जा निक्षेप तथा कर्जा सुरक्षण कोषमा बिमा गरेका हुन्छन् र हामीले बैंक तथा वित्तीय संस्थामा राखेको बढीमा 5 लाखसम्मको बिमा गरिएको हुन्छ र यी बैंक तथा वित्तीय संस्थाहरू यो निक्षेप तथा कर्जा सुरक्षण कोषको सदस्य भएको हुनुपर्नेछ। अहिले निक्षेप तथा कर्जा सुरक्षण निगममा 20वटा कमर्सियल बैंक, 17वटा डेभलपमेन्ट बैंक, 17वटा फाइनेन्स कम्पनी र 2टा माइक्रो फाइनेन्स सदस्य रहेका छन्। यी सदस्य रहेका बैंक वित्तीय संस्थामा हामीले राखेको बढीमा 5 लाखसम्म मात्र सुरक्षित हुन्छ। यदि मानौ तपाईले कुनै ए भन्ने ब्याङ्कमा 10 लाख रुपियाँ राख्नु भएको छ भने त्यो ब्याङ्क डुबेको खण्डमा तपाईको 5 लाख रुपियाँ सुरक्षित हुन्छ, जुन 5 लाख यो निक्षेप तथा कर्जा सुरक्षण कोषले कभर गर्छ भने बाँकी 5 लाख फिर्ता हुन्छ नै भन्ने कुनै निश्चितता छैन। यस्तै तपाईले कुनै डेभलपमेन्ट ब्याङ्कमा राख्नुभयो र त्यो डेभलपमेन्ट ब्याङ्क पनि यसको सदस्य रहेछ भने त्यसमा राखेको पैसा पनि त्यसरी नै सुरक्षित हुन्छ। के मैले मसँग भएको पैसा बाँडेर विभिन्न ब्याङ्कमा राखेँ भने मेरो सबै पैसा सुरक्षित हुन्छ भन्ने अर्को प्रश्न हुन सक्छ। यदि तपाईसँग 10 लाख रुपियाँ छ र त्यो 10 लाख रुपियाँ तपाईले दुईवटा ब्याङ्कमा बाँडेर मानौ 5-5 लाख राख्नुभयो भने यदि मानौ त्यो दुईटै ब्याङ्क डुबेको खण्डमा तपाईको 10 लाख रुपियाँ नै सुरक्षित फिर्ता हुन्छ। तर एउटैमा राखेको खण्डमा 5 लाखसम्मको मात्र ग्यारेन्टी हुन्छ। यसरी ग्यारेन्टी गर्न अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न संस्थाहरू हुन्छन्। हरेक देशमा प्राय डिपोजिटको ग्यारेन्टी गर्ने संस्थाहरू हुन्छन्। जस्तो क्यानाडामा Canada Deposit Insurance Corporation भनेर स्थापना गरिएको छ। यो संस्थाले क्यानाडाको बैंक तथा वित्तीय संस्थामा रहेको बढीमा 1 लाख डलरसम्मको निक्षेपको ग्यारेन्टी गर्छ। यसको मतलब ब्याङ्कमा राखिएको बचत या मुद्दती निक्षेपमा राखेको पैसाको यसले ग्यारेन्टी गर्छ। तर यसले स्टक, बन्ड अथवा अरू कुनै तपाईको चाहिँ धितोपत्रमा गरिएको लगानीको ग्यारेन्टी भने गर्दैन। यस्तै अर्को प्रश्न हुन सक्छ, के निक्षेप तथा कर्जा सुरक्षण कोषले मुद्दती र निक्षेप दुवैको सुरक्षा गर्छ भन्ने प्रश्नमा यदि तपाईले कुनै ब्याङ्कमा मानौ 2 लाख रुपियाँ बचत खातामा र 3 लाख रुपियाँ मुद्दती खातामा गरी जम्मा 5 लाख रुपियाँ राख्नु भएको छ र यदि त्यो ब्याङ्क डुबेको खण्डमा तपाईको दुईटै जोडेर कुल 5 लाख सुरक्षित हुन्छ या त्यसको ग्यारेन्टी गरिएको हुन्छ। यसमा तपाईले त्यस ब्याङ्क वित्तीय संस्थामा राखेको निक्षेप मुद्दती प्लस बचत दुईटै गरेर कुल 5 लाखसम्म सुरक्षित हुन्छ। र अर्को कुरा एकजना पाठकले उठाउनु भएको छ के मेरो कम्पनीले राखेको निक्षेप पनि सुरक्षित हुन्छ, त्यसरी नै इन्सुरेन्स गरिन्छ? बहुत राम्रो प्रश्न गर्नुभएको थियो उहाँले र यो कुराको उत्तर हामी यो निक्षेप तथा कर्जा सुरक्षण कोषको यो लाइनबाट हेर्न सक्छौँ। यसमा के भनिएको छ भने guarantees the deposit of the natural person। यो संस्थाले नेचुरल पर्सन अथवा प्राकृतिक व्यक्ति भनेको मानिसहरूले र उनीहरूको नाममा राखिएको डिपोजिटको मात्रै ग्यारेन्टी गर्ने काम गर्छ। यसले कुनै कम्पनी या संस्थाले राखेको निक्षेपको ग्यारेन्टी गर्दैन। यस्तै अर्को एकजनाले सोध्नु भएको छ के यसरी इन्सुरेन्स गरे बापत ब्याङ्कले हाम्रो खाताबाट चार्ज काट्छ भनेर प्रश्न गर्नुभएको छ। र यसरी हामीले राखेको निक्षेपको इन्सुरेन्स गरे बापत ब्याङ्क वित्तीय संस्थाहरूले हाम्रो खाताबाट कुनै पनि चार्ज काट्दैन, यो ब्याङ्कले नै आफै तिर्ने गर्छ। जस्तो यसमा भनिएको छ premium rate is 0.16% calculated annually र यो ब्याङ्क वित्तीय संस्थाहरूले आफै नै तिर्ने गर्छन्। भने के यसमा सदस्य हुन सबै ब्याङ्क वित्तीय संस्थाहरूलाई अनिवार्य छ भनेर अर्को एकजना व्यक्तिले प्रश्न गर्नुभएको छ। यसमा ब्याङ्क वित्तीय संस्थाहरूलाई सदस्य हुनैपर्छ भन्ने कुनै अनिवार्य छैन। यहीँ हेर्नुहोस् न, हामी कहाँमा त्यति धेरै माइक्रो फाइनेन्सहरू छन्, तर दुईवटा मात्र माइक्रो फाइनेन्स कम्पनी यसको सदस्य छन्। तिनै दुईटा माइक्रो फाइनेन्स कम्पनीको मात्र यहाँ बिमा गरिएको छ। यदि तपाईँले यो मेम्बर लिस्ट खोलेर हेर्नुभयो भने कुन दुईटा माइक्रो फाइनेन्स रहेछन् भन्ने पनि तपाईँले थाहा पाउनुहुन्छ। त्यो निर्धन उत्थान र छिमेक लघुवित्त। यदि यो दुईटा संस्थामा तपाईँ हाम्रो पैसा छ र डुब्यो भने 5 लाखसम्म कभर हुन्छ। यीदेखि बाहेक अन्य कुनै पनि संस्था लघुवित्तमा राखिएको पैसाको ग्यारेन्टी हुँदैन। अर्को एकजना व्यक्तिले सोध्नु भएको छ, मैले सहकारीमा पैसा राखेको छु, यदि त्यो सहकारी डुबेको खण्डमा मेरो पैसाको सुरक्षा हुन्छ कि हुँदैन? सहकारीमा राखेको पैसाको अहिलेसम्म बिमा हुने व्यवस्था गरिएको छैन, जसरी ब्याङ्क वित्तीय संस्थाहरूमा राखेको पैसाको बिमा हुन्छ। यसैले सहकारीमा राखेको पैसाको ग्यारेन्टी हुँदैन। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँका प्रश्नको उत्तर लिएर फेरि पनि आउनेछु। हवस् त, धन्यवाद।